युद्धको देशमा शान्तिको खोजी क्या जोग छ, भ्रष्टाचार गरेर पनि भुँडी नअघाउने क्या भोग छ। ट्रायल नै नदिकन लाइसेन्स बाँडिन्छ यहाँ, ट्रायलमा फेल भए पनि पास गराइन्छ यहाँ, गाडीको बिमा नै नगरिकन नवीकरण गराइन्छ यहाँ। कर्मचारी बन्न लोकसेवा पास गर्नु पर्दैन, डिग्री त चाहिँदै चाहिँदैन, बिचौलिया बनेर कार्यालयको कुर्सीमा बस्नुस् यहाँ, सेटिङ गरेर सेवाग्राहीलाई लुट्दै कर्मचारीको अंगरक्षक बन्नुस् यहाँ। कतिन्जेल फाटेको दुधलाई हेरेर गोठलाई सराप्नु, सराप्ने सती पनि बितेका शताब्दी भइसक्यो। बुद्धका हाड खाएका ब्याक्टेरियाहरू फेरि जन्मेर माफिया भइसक्यो। घुस नदिकन काम गराउनु सेवाग्राही नै वाक्क भइसक्यो। कति रिपोर्ट गर्नु यसको बारेमा मिडिया नै दिक्क भइसक्यो। सगरमाथाको उचाइको अगाडि हाम्रो राष्ट्रवाद पुड्के भइसके। म भ्रष्टाचारीलाई चिन्दिनँ, देश बेचुवालाई चिन्दिनँ, तर मलाई मोदी थाहा छ, योगी थाहा छ, उनै अनुसार लगाउने गेरु वस्त्र थाहा छ। कट्ठैमती कट्ठैमती, बुद्धि हो कि बागमती। दर्शकवृन्द नमस्कार। समाधान नेपाल कार्यक्रम हेर्नका निमित्त मिथिला नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सचिन सिंह। दर्शकवृन्द, हाम्रो देशको परराष्ट्र नीति यतिसम्मको निकममा छ, बुझ्दै जानुभयो भने हामीलाई पक्कै लाग्ला कि नेपाल भारतको अभिन्न अङ्ग त होइन, भारतद्वारा शासित कुनै प्रान्त त होइन। हामीले टाटा महिन्द्रा जस्ता गाडीहरू भारतबाट आयात गर्छौँ र उक्त गाडीको मूल्य भारतीयको लागि पनि र नेपालीको लागि पनि एउटै हुन्छ। तर त्यस्ता गाडीहरू भारतीयहरू हामीभन्दा 4.5 गुणा सस्तोमा किन्छ र त्यही भारतीय गाडी नेपालभरि नै गुडाउँछ। तर हामी यहाँ उनीहरूभन्दा 4.5 गुणा महँगोमा त्यही भारतीय गाडी किन्दा पनि भारतभरि गुडाउन पाउँदैनौँ, केही सीमित किलोमिटरसम्म मात्र गुडाउन पाउँछौँ। यो रोटी र बेटीको सम्बन्ध भनेको यस्तै हो। यसमा परराष्ट्र मन्त्रालयको मौनता चाहिँ किन? यस विषयमा परराष्ट्र मन्त्रालयका सहसचिव विजय कुमार राउतको भनाइ जस्ताको त्यस्तै।
होइन, मैले यसमा व्यक्तिगत राख्न मिल्दैन नि त।
व्यक्तिगत भने होइन सर, तपाईँ जुन जिम्मेवारीमा हुन्छ त्यो जिम्मेवारी अनुसार भन्नुहोस् न।
त्यसमा सरले लेख्नु न, लेखेर पठाउनु, लेखेर जवाब दिउँ न, भन्नुभन्दा लेख्नुपर्छ क्या।
प्रश्न छ, सानीमा जवाब दिनु न सर। है
ठिक छ, मैले त मिटिङमा छु, मिटिङमा अहिले व्यस्त छु है सर।
छुट्टोमा
अहिले त्यसमा दिनलाई मैले चाहिँ बुझ्नुपर्छ, मैले बुझेर मात्रै दिनुपर्छ, त्यतिकै तपाईँले जवाब दिन मिल्दैन।
अब बुझ्न त अब प्रश्न विषयवस्तु तपाईँलाई भनिदिएकै हो, अब के बुझाउनु पर्ने भन्नुहोस् सर?
होइन, यहाँ म जेएसलाई सोध्छु नि त, जेएसलाई लेखेर पठाउनु होला, लेखेर जवाब जान्छ तपाईँले त्यसमा है त। के दिनुपर्छ कसो दिनुपर्छ भनेर हजुर लेखेरै बेटर त्यो हुन्छ।
लेखेर है भन्नाले अहिले फोनबाट मिल्दैन है।
हजुर, म लेखेर दिउँला तपाईँले, लेखेर हुन्छ है।
हेर्नुहोस् त दर्शकवृन्द, हाम्रो देशको परराष्ट्र नीति यस्तै हुनुपर्ने हो। परराष्ट्र मन्त्रालयमा बसेका महामहिमहरूले हाम्रो सुख दुःखमा साथ दिनको लागि, हाम्रो समस्याहरू बुझ्दिनको लागि कुर्सीमा बसेको हो कि भारतीयहरूलाई पोख्नको लागि, छिमेकीहरूले जे भन्यो त्यही मान्नको लागि कि देश र जनताको हितलाई अनुकूलित परराष्ट्र नीति निर्माण गर्नको लागि? भारतीय गाडीहरू हामीले आयात गर्दाखेरि जीएसटी जस्ता भारतीय करहरू हामीले तिरेकै हुन्छौँ। टाटा महिन्द्रा जस्ता गाडीहरू हामीले किनेर हामीले आफ्नो पैसा भारतमा बुझाएकै हुन्छौँ। तर त्यही नेपालीले किनेको नेपाली नम्बर प्लेटका भारतीय गाडी भारतभरि नै गुडाउन नपाउने, नेपाल भारत मित्रता अमर रहोस् भाषण मात्र दिने, नारा मात्र लगाउने कि असल छिमेकीको भूमिका निर्वाह गर्दै सहयोगीको हातोमालो गर्दै एक पाइला अगाडि बढ्ने? दर्शकवृन्द, भारतीयहरू आफ्नो गाउँघरबाटै भारतीय नम्बर प्लेटकै गाडीमा हाम्रो देशको राजधानीसम्म छिरेपछि उनीहरूलाई किन चाहियो बस, किन चाहियो ट्याक्सी, जहाँ मन लाग्यो आफ्नै गाडीमा घुम्ने? यस्ता क्रियाकलापहरू हामीलाई सामान्य लाग्ला या नलाग्ला त्यसमा प्रवेश गर्दिन। तर यातायात मन्त्रालयका जिम्मेवार पदाधिकारीहरूले यस्ता कुरालाई सामान्य रूपमा लिनु उनीहरूको कौशलता, दक्षता तथा डिग्रीमा नै प्रश्नचिन्ह खडा हुन्छ, हुन्न र? भारतीय गाडी नेपालमा गुड्दा भन्सार प्रवेश कर तिरेपछि देशलाई आर्थिक लाभ हुन्छ रे।
यस्ता 72 घन्टे 500को पुर्जीले के को आर्थिक लाभ? यस्ता क्षणिक लाभको लोभले हामीलाई घाटा नै घाटा भइरहेको छ। खै त सरकारको यसमा दूरदर्शिता? यो जनता पाल्ने सरकार कि जनतालाई विदेश पलायन गराउने सरकार? पठाओ एपका राइडरहरू र ट्याक्सीवालाहरूको बीचमा विवाद भएको आन्दोलनहरू त हामीले देख्यौँ, तर भारतीय गाडीहरूको खुलेआम बिकबिकीको बारेमा न त सरकार बोलेको छ न त यातायात मन्त्रालय।
त्यसैले हाम्रो यही कारणले हाम्रो नेपाल इन्डियाको मोटर भेहिकल एग्रिमेन्टहरू पनि त्यसैले रोकेको छ क्या। बिबिआइएमको नेपाल इन्डिया बङ्गलादेशका कम्पिटिसन गर्न सकिँदैन भनेर यो सम्झौताहरू पनि रोकिरहेको अवस्था छ। के अब यातायात व्यवस्था विभागमै बुझेर के गर्न सकिन्छ छलफल गर्नुपर्ने यस्तै यस्तै कुराहरूले गर्दाखेरि अर्को महत्त्वपूर्ण सम्झौता रोकिन गइरहेछ। तर त्यो सम्झौताले गर्दा यस्तालाई सम्बोधन हुनु जस्तो लाग्छ क्या। जस्तो त्यो भयो भने के हुन्छ भने दर्ता भएको मात्र आउन पाउँछ, अरू आउन पाउँदैन होइन। अहिले जस्तो जताभावी खुइ खुइ छिरेपछि जहाँ पनि जानु पाउँछ त्यस्तो हुँदैन। अनि कतिवटालाई अनुमति दिने भने पनि हाम्रो अधिकार हुन्छ। नेपालकोलाई कतिवटा छिर्ने इन्डियाले गर्छ, इन्डियाको कतिवटालाई छिराउने नेपालकोले अनुमति दिन्छ क्या। त्यसैले त्यसले वास्तवमा व्यवस्थित हुने हो, तर कुरा नबुझेर विरोध भइरहेको छ, त्यसैले एग्रिमेन्टहरू पनि हुन सकेको छैन। अब हेरौँ, यसमा यस्तो छ, यो अहिले तपाईँको पहिलो प्रश्नले नै यसको जवाब आउँछ होइन।
हजुर।
के हुन्छ भने त्यहाँ सस्तो पऱ्यो नेपालको भन्दा उनीहरूको चाहिँ ट्रान्सपोर्टेसन कस्ट धेरै छ भने व्यापारीले त त्यही खान्छ। म नेपाली व्यापारी नेपाली नै खान्छु भनेर हेर्दैन, जहाँ सस्तो पाउँछ होइन मार्केटमा त्यहीँबाट गर्ने हो। समस्या 3-4 गुणै सस्तो, कतिपय अवस्थामा 3-4 गुणै सस्तो पर्छ भन्ने पनि सुनेको छ। मार्केट हो, मार्केट इकोनोमीमै जहाँ सस्तो पर्छ अब त्यसैको सेवा लिने। त्यो तपाईँको पहिलो प्रश्नसँगै सम्बन्धित छ। कम्पिटिसन गर्न सकेका छैन, उनीहरूको मार्केटै बढी होइन, गाडी सस्तो, त्यो कारणले समस्या परिरहेको छ। अब यसलाई के गर्न सकिन्छ, अब सम्बोधन गर्नुपर्ने हुन्छ।
सर।
सेवा लिने चाहिँ कम्पनीहरू व्यापारीहरूले नि त्यही लिन्छ नि, सरकारले त यो ल्याऊ त्यो ल्याऊ त भनेको छैन। अहिले त मार्केट इकोनोमीको कुरो भयो होइन, सरकारले त ल्याऊ भनेको छैन नि, यो ल्याऊ त भनेको छैन। अब इन्डियाबाट आउने सामान उसले त्यहीँबाट ल्यायो भने त इन्डियाबाट आउने सामान त त्यो गरे हो होइन, यहीँबाट सामान त्यहीँबाट खोज्यो उसलाई सस्तो पऱ्यो। नेपालबाट नेपालमा जानु त भन्न सकियो होला, तर इन्डियाबाट आउने चिज त उतैबाट लिएर आउने भयो, त्यो त रोक्न सकिएन होइन।
हो।
यो सबै उसले सम्बोधन गर्थ्यो क्या। हाम्रो बिबिआइएन एमबिए भनेको जुन मोटर भेहिकल एग्रिमेन्ट छ नेपाल इन्डिया र बङ्गलादेशको, त्यसले गऱ्यो भने हामी रोक्न सक्थ्यौँ क्या। त्यो यसलाई मात्र आउन पाउने, यसलाई नआउन पाउने, अनि आफ्नो व्यापारलाई असर नपर्ने गरी सीमित सङ्ख्यामा मात्र अनुमति दिने, बढी हाबी हुन थाल्यो रोक्न सक्ने, त्यो सबै गर्न सक्थ्यौँ। तर के हुन कुरा नबुझेर विरोध भइरहेछ। त्यस्तै यो सबै गाडी आउँछन्, इन्डियन गाडीहरू आउँछन्, त्यो कारणले हामी चाहिँ तल पर्छौँ भनेको चाहिँ, जबकि त्यस्तो कामलाई रोक्छ के त्यो सम्झौताले, त्यो बुझाउनु पर्ने अवस्था छ।
यो बिमा अनलाइन नभएको कुरा हजुर अपडेट हुनुहुन्छ कि हुनुहुन्न?
बिमा म सोधौँ है, बिमा के अनलाइनबाट हुँदैन? त्यो हुनुपर्ने हो भन्छ।
होइन सर, मलाई त अब त्यही अचम्मै लाग्छ। अब बिमा जस्तो संवेदनशील कुरा अब कर तिर्न जाँदाखेरि अब यो के भन्छ अनलाइनमा त बिमा कुनबाट गरेको छ, बिमाको स्लिप त देख्नु पर्यो।
बिमा कम्पनीलाई तिर्ने होला, यातायात व्यवस्थालाई तिर्ने हो त
होइन, त्यो त बिमा कहाँ तिर गरेको हो, कुन कम्पनीमा गरेको, कति तिरेको, त्यो बिल त सो हुनु पर्यो अनलाइनमा। त्यो सोही नहुनु भएपछि त्यो त भ्रष्टाचारको त्यो होइन गरी खाने बाटो भएन, लुटतन्त्रको बाटो भएन त्यसरी।
कसको अनलाइनमा हुनुपर्ने
हेलो,
होइन, बिमा कम्पनीकोमा हुनु पर्यो होइन।
अनि बिमा कम्पनीमा हुनु पर्यो बुझेँ, तर बिमा नै नगराइकन जुन अहिले तपाईँको गाडीहरूको करहरूको जुन नवीकरण भइरहेछ अनि बिमा नै नगराइकन भइरहेछ नि त।
ए त्यो म बुझाउँदा त्यो नवीकरण प्रदेशले गरेर हो कि सङ्घले?
त्यो त अहिले अनलाइन सिस्टममा सर सुन्नु न, यो त त्यो चाहिँ अनलाइन सिस्टम
नवीकरण कसले गर्छ अहिले? प्रदेशले गर्छ नि, प्रदेशले गरिरहेको छ त्यो। अब सङ्घमा सोधेर भएन।
होइन, प्रदेशले गरे पनि सङ्घले गरे पनि अनलाइन सिस्टममा गएपछि अनलाइनमा त देख्नु पर्यो बिमा गरेको छ कि छैन, तर अनलाइनमा देख्दै देख्दिनँ बिमा गरेको छ कि छैन भने देख्दै देख्दिनँ, त्यसको पुरै फाइदा उठाइरहेको छ।
अब त्यसो भए होइन, त्यसो त्यो चाहिँ हाम्रो सफ्टवेयर चाहिँ इन्टरकनेक्सन छैन होला। त्यसो भए हाम्रो यातायात कार्यालयको चाहिँ त्यो छैन होला, त्यो अपडेट गर्नुपर्छ,
अब त्यो त्यही अपडेट नभएर सर त अहिले त पुरा एकदमै लुटतन्त्र नै भइरहेछ अहिले।
त्यसो गर्नु पर्यो। अब त्यो चाहिँ अधिकार चाहिँ त्यो पनि प्रदेशमा छ,
गर्नु पर्यो त बुझेँ सर, त किन नगऱ्यो होला अहिलेसम्म?
अपडेट छ त्यो सिस्टम त छ रे होइन, अब त्यो किन भएन त्यो बुझ्नु पर्यो। यातायात कार्यालय प्रदेशमै बुझ्नु पर्यो, प्रदेशले गर्छ त्यो।
अब तपाईँ जिम्मेवार ठाउँमा भएपछि यसको बारेमा फोन गरेर भन्दाखेरि बुझेकै छैन, बुझ्नु पर्यो भन्नुहुन्छ भने। हेलो,
अहिले प्रदेशमा हेरिरहेको छ त, प्रदेशले हेरिरहेको छ, प्रदेशमा भर्खर अब बिस्तारो बलियो हुँदैछ होइन।
सरकारले क्षणिक लाभको लागि स्वदेशमै रोजगारीको वातावरण सृजना गर्नुको सट्टा बेरोजगारीको बाढी ल्याइरहेको छ। स्वदेशी कम्पनीलाई कसरी प्रोत्साहन गर्ने मतलबै छैन। देशमा रोजगारीको वातावरण कसरी सृजना गर्ने होसै छैन। मतलब छ भने रिबन काट्न, कमिसन आफ्नो ढुकुटीमा थुपार्न। जति घचघचाए पनि नेता सुध्रिँदै सुध्रिन, विदेशीको कमिसन खाएर उसैलाई डाक्नु हिम्मतै छैन। दर्शकवृन्द, हाम्रो देश आयात प्रधान देश हो भन्ने कुरा जान्नको लागि आयात निर्यातको तथ्याङ्क पल्टाउनु पर्दैन। देशका राजमार्ग हेर्दाखेरि नै थाहा हुन्छ। राजधानी छिर्ने राजमार्गहरू हेर्दाखेरि एक नासको देखिँदैन, दाहिने भन्दा देब्रेपट्टिको बाटो थिचिएको देखिन्छ। यो भारतीय मालवाहक ट्रक काठमाडौँ आउँदा र सामान ओसार पोसार गर्दा देखिएको परिणाम हो। सडकले चिच्याएर भनिरहेका छन्, कति विदेशी सामान मात्र आयातित गर्ने, हामी थेग्न नै नसक्ने अवस्थामा पुगिसकेका छौँ। लाग्छ कि ट्रक नै पल्टाइदेऊ, तर गर्ने के, पछि भोके हुने हामी नै हो। हाम्रै बाटोमा खाल्डो पर्ने हो, दुर्घटनामा परी ज्यान गुमाउने पनि हामी नै हो। तर हाम्रो देशमा सुनदेखि नुनसम्म छिमेकीकै भर। कार्यालयमा कर्मचारी हुँदैन, तर कर्मचारी भित्र बाहिर लेख्ने बोर्डमा भित्र लेखिएको जस्तै भयो कृषि प्रधान देश। प्रविधि केही छैन, आकाशे खेती मात्रै भयो। डिएपी युरियाका लागि, बिउ र औषधिका लागि पनि छिमेकीकै भर पर्नुपर्ने। किसानले आफ्नो दममा आफ्नो सामर्थ्यमा खेतीपाती गर्नै गाह्रो। कमिलाको ताती झै विदेश पलायन हुन थाल्यो। देशमा भएको कल कारखानाहरू धमाधम बन्द हुँदै बेरोजगारीको बाढी नै आउन थाल्यो। भारतीय सामानहरू आयात गरेपछि उनीहरूकै गाडी प्रयोग गर्नुपर्ने, उनीहरूकै मालवाहक ट्रक हाम्रो देशको राजधानी समेत छिर्नुपर्ने। भन्सार कटेपछि नेपाली मालवाहक ट्रकबाट सामान ओसार पोसार गर्दाखेरि घाटा कसलाई हुन्छ, नाफा कसलाई हुन्छ, सोच्नु सरकार। छिमेकीबाट सामानहरू आयात गरेर हामीले आफ्नो ढुकुटी लुटाएकै छौँ, फेरि सामानहरू ढुवानी गर्न उनीहरूकै गाडी प्रयोग गर्नुपर्ने, उनीहरूलाई नै पोख्नुपर्ने। यातायात विभागका प्रवक्ताको भनाइ जस्ताको त्यस्तै।
एउटा पाटो भयो। अर्को जुन सवारी साधनको मूल्यको कुरा गर्नुभयो, सवारी साधनको मूल्य भनेको के छ भन्दाखेरि त्यो मूल्य तोक्ने निकाय कति पर्ने के पर्ने, भन्सार बिन्दुमा कति भन्सार लाग्ने लगायतका कुराहरूले त्यसमा असर पारेको हुन्छ होइन। पक्कै हो, किनभने भारतीय मार्केटमा पाउने सवारी साधन त्यो सवारी साधन चाहिँ नेपालमा आउँदाखेरि त्यसको मूल्य पक्कै धेरै बढी आउँछ होइन। तर जुन त्यो त्यहाँबाट आउने सवारी साधनलाई व्यवस्थापन गर्ने विषय यहाँले उठाउनु भएको छ। हाम्रो यातायात व्यवस्था विभागले निर्वाह गर्ने भूमिका भनेको एउटा जुन पब्लिक ट्रान्सपोर्टको कुराहरू छ, जुन दुई देश बिचमा चल्छ, हाम्रो जुन बस भन्छौँ हामी, अहिले पनि भारतको विभिन्न सहरहरूमा यहाँबाट डाइरेक्ट बस जान्छ भने त्यहाँबाट पनि हाम्रोमा डाइरेक्ट बस आउँछ। हो, त्यसलाई अनुमति दिने विषयको कुराहरूमा, त्यसको व्यवस्थापन गर्ने विषयमा चाहिँ यातायात व्यवस्था विभाग पूर्ण रूपमा जिम्मेवार छ। नेपाल सरकारले त्यो कानुन नबनाइकन त केही पनि हुँदैन नि। जस्तै यहाँले भन्सार बिन्दुबाट उहाँहरूलाई चाहिँ निर्वाध रूपमा पेस गर्नु पाउँछन्, तर हामी चाहिँ त्यो अनुरूप जुन जति सहज उहाँहरूलाई छ त्यति सहज हामीलाई छैन भन्ने कुराहरू कुन कुरालाई टेकेर चाहिँ यो व्यवस्था भएको हो, के भएको हो, अथवा उहाँहरूले चाहिँ 7 दिन जुन नेपालमा छिर्न अनुमति पाउनुहुन्छ, मालवाहक सवारी साधनले जुन 72 घन्टाको अनुमति पाउँछ होइन, र एक वर्षमा 30 दिनका कुराहरू छन्, ट्याक्कै मसँग अहिले अगाडि त छैन होइन, तर मैले पनि सुनेअनुसार चाहिँ 30 दिनसम्म चाहिँ भारतीय सवारी साधन चाहिँ पटक पटक गरेर अथवा एकैपटक भनौँ न नेपालमा बस्न पाउँछ भन्ने कुराहरू छ होइन। अब यो कुराहरू चाहिँ कहाँ व्यवस्था भएको हो, यो के आधारमा व्यवस्था भएको हो र हामीलाई चाहिँ असहज भएको अवस्था के हो भन्ने कुराहरू चाहिँ सरकारवाला निकायमा यहाँले सोधिदिनु भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। अहिले यातायात व्यवस्था कार्यालयहरू, सेवा कार्यालयहरू प्रदेश सरकार अन्तर्गत उहाँहरू हुनुहुन्छ र प्रदेशलाई के अधिकार प्राप्त छ भने उहाँहरूले चाहिँ आफ्नो प्रदेशभित्रको सार्वजनिक सवारी साधनको व्यवस्थापन गर्ने जिम्मेवारी सबै प्रदेशलाई अधिकार छ र उहाँहरूले छुट्टै कानुन बनाएर लागू गर्न सक्नुहुन्छ र आफ्नो आफ्नो हिसाबको करका दरहरू पनि उहाँहरूले तोक्नु भएको छ। हाम्रो भूमिका भनेको यहाँहरूले एकपटक संविधान हेरिदिउँ, हाम्रो कार्य विस्तृतीकरण प्रतिवेदन हेरिदिउँ होइन, त्यहाँ चाहिँ यातायात व्यवस्था विभागको राष्ट्रिय मापदण्डहरू बनाउने, राष्ट्रिय निर्देशिकाहरू बनाउने, सङ्घीय कानुन बनाउने र देशभरिमा सकेसम्म चाहिँ एकरूपता हुने गरी समन्वय र सहकार्यको पाटोहरू मात्रै हाम्रो जिम्मेवारीभित्र पर्छ। अहिले प्रत्यक्ष सेवा दिने निकायमा चाहिँ यातायात व्यवस्था विभाग पर्दैन।
है। हजुरहरूले यो कुरा चाहिँ बुझिदिनु पऱ्यो क्या। यातायात व्यवस्था कार्यालय भनेको चाहिँ त्यहाँको यातायात जोडिने बित्तिकै यहाँहरूले भर्खरै उठाइहाल्नुभयो त्यो कुराहरू होइन, तर त्यो के छ कस्तो छ त्यो त्यहीँकोले बुझेको हुन्छ। अथवा यहाँहरूले यो क्वेसन चाहिँ प्रदेश मन्त्रालयमा यातायात हेर्ने मन्त्रालयमा गरिदिनु भयो भने तपाईँको फलानु यातायात व्यवस्था कार्यालयमा यस्तो भइरहेछ भनेर यहाँले प्रमाणसहित जानुभयो भने त्यहाँ कारवाही पक्कै हुन्छ। तर ट्याक्कै अहिले हाम्रो यातायात व्यवस्था विभागको भूमिका के हो भन्दाखेरि हामीले अघि पनि भनिसकेँ नि, यी कुराहरू बाहेक अरू नियन्त्रण चाहिँ हाम्रो पक्ष उसबाट हाम्रो विभागबाट चाहिँ हुँदैन।
ब्याङ्कहरूले ग्राहकको उठीबाफ लगाएको देखेकै थिए, मिटर ब्याजी र लघु विद्युतले जनतालाई लखेटेको घरमा तालचा लगाएको देखेकै थिए। रक्षक नै भक्षक भएपछि, सरकार नै मिटर ब्याजी जस्तो जनतालाई ठग्न लुट्न तल्लीन भएपछि सत्तीले सरापेको देश भन्नु अब पुरानो भइसक्यो। बुद्धका हाड खाएका ब्याक्टेरियाहरू फेरि जन्मेर भ्रष्टाचारी भइसक्यो। आफ्नो बुद्धि जम्बो टोलीलाई विदेश कसरी घुमाउने, आफ्ना हनुमानहरूलाई कसरी पाल्नेतिर ध्यान नदिनु सरकार। देशमा रोजगारीको वातावरण सिर्जना गर्नु पर्यो सरकार। यातायात विभागमा भइरहेको अनियमितता, भ्रष्टाचार सम्बन्धी हाम्रा सहकर्मी नन्दा बस्नेतले तयार पारिएको यो रिपोर्ट।
नेपालको यातायात क्षेत्रलाई सरकारले त्यति प्राथमिकतामा राखेको देखिँदैन। यस हिसाबले पनि यातायात क्षेत्रमा जताततै बेथिति छर्लङ्ग हुन्छ। बिना लाइसेन्स मनपरी तवरले गाडी हुइक्याइँदा सम्बन्धित निकायले देख्दैन। न त भन्सार कर मात्रै तिरेको आधारमा अधिराज्यभर भारतीय गाडी निर्बाध गुड्दा न सरकारले नै देख्छ। रोजगारी नपाएर दक्ष ड्राइभर विदेशीए पनि, नेपालका सवारी साधन चल्न नपाएर खिया लागे पनि बस व्यापारीको दैलोमा विदेशीकै गाडीबाट भए पनि सामान पुगे भइहाल्यो। कर्मचारीको खल्ती कमिसनको गाँठले भरिए भइहाल्यो। नेपालका मालवाहक सवारी धनी कामै नभई सरकारलाई कर तिर्न बाध्य भए पनि नेपालीले नै ट्याक्स तिरेको रोडमा भारतीय मालवाहक गुड्दै बाटो धराशयी बने पनि कसले ध्यान दिएको छ र? महँगो मूल्य तिरेर नेपालीले किनेको गाडी त्यही भारतमा चल्न नपाउँदा नेपालका रोडभरि भारतीय मालवाहक मात्र होइन, प्राइभेट गाडी बिना रोकटोक गुड्छन्। नेपाल घुम्न आउँदा भारतीयहरू आफ्नै गाडीमा महिनौ दिन घुमेर जाँदा नेपाली सवारी चालक काम नपाएर बेरोजगार बन्नु परेको छ। यातायात व्यवस्था विभागका कर्मचारी कमिसन दिएर पत्रकारको मुख बन्द गराउने तर यस विषयमा कुरै नगर्ने अडान लिन्छन्। विभागका सूचना अधिकारी यो हाम्रो क्षेत्राधिकार भित्रै नपर्ने बताउँछन्।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 लाई कार्यान्वयन गर्ने सिलसिलामा यातायात व्यवस्था विभागलाई प्राप्त अधिकार क्षेत्रभित्र मात्रै हामीले काम गर्ने कुराहरू हुन्।
मन्त्रालयका सहसचिव भने विभागसँग छलफल गर्नुपर्छ भन्छन्। कस्तो अचम्म, दुवै निकाय आफ्नो क्षेत्राधिकारका बारेमा अनभिज्ञ छन्। अनलाइन सिस्टम भन्दै बिमाको नाममा लुटतन्त्र चल्दा मन्त्रालयलाई नै थाहा छैन।
बिमा म सोधौँ है, बिमा के अनलाइनबाट हुँदैन? त्यो हुनुपर्ने हो भन्छ।
त देख्नु पर्यो
बिमाको त बिमा कम्पनीलाई तिर्ने होला, यातायात व्यवस्थालाई तिर्ने हो त बिमा कम्पनीकोमा हुनु पर्यो होइन र?
होइन? अनि बिमा कम्पनीमा हुनु पर्यो बुझे, तर बिमा नै नगराइकन जुन अहिले तपाईँको गाडीहरूको करहरूको जुन नवीकरण भइरहेछ, अनि बिमा नै नगराइकन भइरहेछ नि त।
ए त्यो म बुझाउँदा।
यता आन्तरिक यातायात व्यवस्थापनमा पनि ट्राफिकको निश्चित भूमिका हुने काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्ट बताउनुहुन्छ।
हामीलाई ट्राफिक प्रहरीलाई त्यो अधिकार छैन। एकचोटि ऐन नियम हेर्नु होला।
हजुर।
त्यो अधिकार चाहिँ छैन प्रहरीलाई।
हुन पनि हो, सिङ्गो यातायात मन्त्रालयलाई त आफ्नो जिम्मेवारी थाहा छैन भने ट्राफिकलाई मात्र के दोष दिनु? आखिर यो कहिलेसम्म चल्छ? नीति बनाउँदा नै खुकुलो बनाउने अनि जवाब माग्दा नीति नै यस्तै हो भनेर काम नभएको भनेर पन्छिने, यस्तै व्यथिति नै निम्ति रहने हो भने अनि यातायात मन्त्रालय किन चाहियो? जनताको पैसा लुटेर भ्रष्ट कर्मचारी पाल्नलाई?
दर्शकवृन्द, हामीले आफ्नै पुँजी जुटाएर अथवा ब्याङ्कबाट ऋण नै लिएर कुनै गाडी किन्छौँ। मानौ 3 लाखको बाइक अथवा 50 लाखको गाडी किनेर कुनै दुर्घटना भएमा ट्राफिक प्रहरी कार्यालयले त्यो गाडी जफत गरेर कार्यालय परिसरमा थन्काउँछ। पीडितबीच सहमति भएमा क्षतिपूर्ति दिएमा त्यो गाडी फिर्ता पाउँछौँ। सवारी धनीलाई दबाब दिन तथा पीडितलाई न्याय पाउनको लागि गाडी जफत गर्छ, जुन स्वाभाविक पनि हो। तर घटना अदालतमा गएमा मुद्दाको तारिक चल्दा चल्दै वर्षौं बितेमा गाडी थन्किएर कवाडी बन्छ ट्राफिक प्रहरी कार्यालयमा, जसको परिणामस्वरूप हामी देशभरिका ट्राफिक प्रहरी कार्यालयमा जाँदाखेरि गाडीहरू थुप्रेको ठुलो चाङ नै देख्छौँ। यसरी गाडीहरू थन्काएर सडाउँदैमा आखिर देशले पायो के त?
न त पीडितले न्याय पाएको छ, न त सरकारले जफत गरिएका गाडीहरू लिलामी गराएर बेच्न पाएको छ, न सवारी धनीले आफ्नो गाडीको सदुपयोग गर्न पाएको छ। काठमाडौँ ट्राफिक प्रहरी कार्यालयका प्रवक्ताको भनाइ जस्ताको त्यस्तै।
त्यसमा चाहिँ अब जस्तो सहमति भइसकेको अदालतले छोडिदियो भनेको चाहिँ छोडिन्छ, अदालतले सुरक्षित साथ राख्नु अथवा नछोड्नु भनेको चाहिँ रहिरहन्छ बाँकी। त्यो अधिकार चाहिँ छैन प्रहरीलाई।
सरकारले गाडी जफत नगरेर पीडितको मूल्याङ्कन बराबरको धरौटी रकम राखेर गाडी छोड्दाखेरि तिनै पक्षलाई फाइदा हुन्थ्यो। त्यही गाडी चलाउन पाएर अर्को नकिन्ने भएपछि जनताको पैसा पनि बच्ने भयो। थप गाडीहरू आयात गर्ने नभएपछि सरकारको ढुकुटी पनि थुप्रिने भयो। पीडितहरूका लागि पनि धरौटी रकम भएपछि तुरुन्तै राहत पनि पाइने भयो। तर यहाँ पुरै उल्टो छ। सरकारले जनतालाई बढी खर्च गर्न लगाएर ढाँट सेक्नेतिर लागेछ। समस्याको समाधान गर्नुको सट्टा गाडी नै जफत गरेर अर्को गाडी किन्न लगाएछ। नेपाली जनतालाई भेडा बनाएर विदेशीलाई गाली गर्न लगाएर विदेशीकै गाडी आयात गरेर 4.5 गुणा महँगोमा बेचेर जनताको गाडी लुट्दै जफत गरेर गाडी थन्काउँदै जनताको पुँजीलाई कबाडी बनाउन लगाएछ। दर्शकवृन्द, हाम्रो देशमा सबैभन्दा बढी दक्ष जनशक्ति भनेको ड्राइभर पनि हो। ड्राइभिङ पेसालाई विश्वभरि नै निकै सम्मानका साथ हेर्ने गरिन्छ। तर हाम्रो देशमा ड्राइभर र पेसेन्जरको बीचमा विवाद भएको, पेसेन्जर दुर्व्यवहारमा परेको, बीच बाटोमै ड्राइभर र पेसेन्जरको बीचमा हानाहान भएका घटनाहरू बढेको बढै छ।
ठिक छ, सुधार ल्याउनुपर्छ व्यवहारमा। अब नियम बनाउने, नियम लगाउने अब निकायहरू नै छन्, हामीले भएको नियमलाई कार्यान्वयन गराउने हो। त्यसको लागि त्यो चालक चाहिँ सडकमा सवारी साधन चलाउँदाखेरि चलाउनुभन्दा अगाडि पर्फेक्ट भएर सडकमा आउनुपर्छ भन्ने मान्यता हो।
हाम्रो देशमा ड्राइभर बन्न पहिला खलासी बन्नु पर्यो कि त ड्राइभिङ ट्रेनिङ सेन्टरमा गएर ड्राइभिङ सिक्दै लाइसेन्स लिनु पर्यो। यस्ता ड्राइभरहरूलाई मर्यादित बनाउन सरकारद्वारा मान्यता प्राप्त CTEVT मार्फत ड्राइभिङ सिक्नु पर्यो र उनीहरूले दिने लाइसेन्स परीक्षामा पेसेन्जरसँग कस्तो व्यवहार गर्ने, नैतिक शिक्षा जस्ता प्रश्नहरू पनि थप्नु पर्यो। अनि मात्र हामीले कतै यात्रा गर्दाखेरि पारिवारिक वातावरणमा रमाउँदै यात्राको आनन्द लिन्छौँ। यस विषयसँग प्रत्यक्ष सरोकार राख्ने यातायात कार्यालय भ्रष्टाचारको ठुलो अखाडा नै बनेको छ। ट्रायल नै नदिकन लाइसेन्स बाँडिन्छ यहाँ, ट्रायलमा फेल भए पनि पास गराइन्छ यहाँ, गाडी नै बिमा नगरिकन नवीकरण गराइन्छ यहाँ। यातायात कार्यालयको कर्मचारी बन्न लोकसेवा पास गर्नु पर्दैन, डिग्री त चाहिँदै चाहिँदैन। बिचौलिया बनेर कार्यालयको कुर्सीमा बस्नुस् यहाँ, सेटिङ गरेर सेवाग्राहीलाई लुट्दै कर्मचारीको अंगरक्षक बन्नुस् यहाँ। घुस नदिकन काम गराउनु सेवाग्राही नै वाक्क भइसक्यो, कति रिपोर्ट गर्नु यसको बारेमा मिडिया नै दिक्क भइसक्यो। बिचौलियाहरू कर्मचारीको ड्रेसमै आइडी झुन्ड्याएर आउन थाले, काले काले मिलेर खाऊ भाले। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीले यो कार्यक्रम युट्युबमा पनि राख्ने गर्दछौँ। युट्युबमा गएर मिथिला नेपाल टेलिभिजन 4K search गरी सब्सक्राइब गर्दै कमेन्ट गरिदिनु हुन आशका साथ पुनः यस्तै कार्यक्रममा भेट हुने वाचा गर्दै आजको लागि म र मेरो सम्पूर्ण टिमको तर्फबाट बिदा हुन चाहन्छु। हवस् त, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि नमस्कार।